मर्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं पदं शारदां। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन समयुक्ता विद्यादानं करोतु मे। यं मर्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देव्यस्तवै वेदै साङ्गपथकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावर्तति यद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी की जय हो।
जय।
दशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, फेरि राजगृहमा गई दाहिने कुहिना पतन भयो। राजगृह पीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी र हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष स्थानमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले जति जीवात्मा छन् ती सबैको प्राणवायु हुन सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्तमा गई बायाँ कुहुना पतन भयो। महापन्तपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी समसानेश्वर महादेवी उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी र उन्मतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र शिलाहरूले देवताको अङ्गमा लगाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा गएर माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरा योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फल फुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जे चितायो सो फलाउन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठमा काली देवी लल्लजिह्वा योगिनी झकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ श्रवणेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे।
त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र योगिनी गणले योग सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र मातृका गणहरूले स्थानका मालिक हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा गई दायाँ कुम पतन भयो। हस्तिनापुर पीठ चन्देश्वरी देवी कोटराक्षी योगिनी मुसु खारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा गई शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमान आई नाना फल फुलहरू चढाई खेली कुदी पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का पोल्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी र महीपतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगका राक्षस संहार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी र कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपसेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्षष्ठी लिङ्ग आई जप ध्यान गरेर ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। चतुर्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भई रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लगिरीमा गई बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी ककुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा भूत प्रेत पिशाच आए नानाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र भूत प्रेत पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी र जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध स्थानमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सत्यले सत्यमा रहनेको उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा जाई मुकुट पतन भयो। सेनापीठ उमा देवी अष्टवक्रा योगिनी र कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनाग आई हिरा मोती मणि माणिक्य र नाना द्रव्य चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा गई दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन् र ईश्वरी प्रसन्न भई वरदान माग भनेपछि लक्ष्मीले कार्तिक कृष्ण औँसीका दिन सम्पूर्ण लोकले पूजा र सम्मान गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा गई बायाँ तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे।
त्यस मोक्ष भूमिमा कमलादि पुष्पहरू आएर सुवासनादि तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र कमलादि पुष्पले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गई सुचस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो निवास होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी र त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा आणिमादि अष्टसिद्ध आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि उद्यानमा गई कण्ठ्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदरा योगिनी र भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्ग पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी र पिचासेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अष्टभैरव आई नाना बलि उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र अष्टभैरवले हामी मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्ता किसिमले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि मनुष्य मुक्त हुन्छ। मनुष्य जन्म पाई 50 पीठमा एउटा पीठको पनि दर्शन गर्न सकेन भने त्यस व्यक्तिको जन्म व्यर्थ हुन्छ भनी ब्रह्माजीले यस तरहसित आज्ञा गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी पीठोत्पत्ति वर्णनो नाम दशमो अध्याय। हरे नमः। ओम उपनयतु मंगलो सकन जगन मंगल लालय श्रीमान कर किरण निबोधित नवनलीन दलीन वीक्षण कृष्णकाले वर्षदो पृथिवी सस्यशालिनी देशोऽयं सुप्रहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु सरदा सतां।
उपनयतु।
तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाचितोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायति समर्पयत नारायणायति समर्पयत नारायणायति समर्पयत। बोले श्री स्वस्थानी परमेश्वरी की जय।
जय।